Guys, welcome back to my channel Rumila Vlogs. र हजुरहरूलाई चाहिँ मैले केही दिन अगाडि मात्रै गोदावरीको कटिङ राखेको थिएँ र गोदावरीको कटिङ राखिसके पश्चात मदर प्लान्टहरूलाई चाहिँ के गर्ने त भनेर त्यो मदर प्लान्टको भिडियोलाई चाहिँ आज प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले मबाट भिडियो हेरेर केही जानकारी लिन सक्नुहुनेछ। कृपया भिडियो स्टार्ट गरौँ है त। ल, हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ मैले कटिङ राखिसके पश्चातको मदर प्लान्टको अवस्था हो र यो मदर प्लान्ट चाहिँ उता परसम्म छ। र यो मदर प्लान्टलाई अब फ्याँकिहाल्नु त नो वे, फ्याँक्नु हुँदैन है। र अब यसलाई चाहिँ किन फ्याँक्नु हुँदैन भन्नुहुन्छ भने हजुरहरूले हेर्न सक्नुहुन्छ, यो यति राम्रो राम्रो बल्ब भेराइटीको बिरुवाहरू पनि यसमा छ। अब सबै मिक्सअप भएको छ। यो प्रत्येक छ नि, यो देख्नुभएको मसिनो मसिनो, यो मसिनो मसिनोबाट चाहिँ एकदमै यसबाट हाँगा बिगा पलाएर चाहिँ एकदम राम्रो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यसलाई फुत्त फ्याँक्नु चाहिँ हुँदैन। र अब यसलाई चाहिँ हामीले फेरि सोइल मिक्सचर चाहिँ राम्रो दिनुपर्छ कि। अब यो सोइल मिक्सचर दिइसके पश्चात हजुरहरूलाई मैले चाहिँ भिडियोहरू बनाएर हाल्नेछु र 15-20 दिन पछाडिको अवस्था पनि म हजुरहरूलाई देखाउनेछु, कतिसम्म चाहिँ यसले राम्रो ग्रोथ लिन्छ हजुरहरूले हेर्न सक्नुहुनेछ है त।
ल, मैले चाहिँ यसलाई एकदम टाइट भएको हुन्छ नि त, मजाले थिचेर यसरी निकाल्दैछु। र यसरी निकालिसके पश्चात चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ यसको जरा चाहिँ कस्तो लेभलमा गएको छ है। यो जराहरूलाई चाहिँ सम्पूर्ण जराहरूलाई चाहिँ सकेसम्म हल्का माथि अलिकति माटो राखेर रिमुभ गरिदिने। रिमुभ गरिसके पश्चात हामीले यसको माटो चाहिँ खेर फ्याँक्नु हुँदैन हैन। नेचुरल लभरहरूलाई चाहिँ माटो, मल र पानीले कहिल्यै पुग्दैन हामी प्लान्ट लभरहरूलाई। त्यसैले गर्दाखेरि यो जरालाई यसरी रिमुभ गर्ने र यति यति जति चाहिँ राख्ने है, नत्र मर्न सक्छ नि त, राख्ने। अन्त यसलाई राखिसके पश्चात यसरी नै यहाँको जराहरू पनि, मल माटोमा भएको जराहरू पनि हटाउने है। पालैसँगले मजाले यो जराहरू हटाउने र यसै गरेर यी प्रत्येक पोली ब्यागको है, एक एक पोली ब्यागको हामीले जरा हेर्नुहोस् कति लामो भएको छ है। यहाँबाट पनि पलाएर आउँछ यो भनेको पनि यसबाट पनि राम्रोसँगले हाँगा बिगा फ्याँक्छ, यताबाट हाँगा बिगा फ्याँक्छ। त्यही भएर फ्याँक्नु चाहिँ हुँदैन। यहाँ चाहिँ अझै पनि मुनि मुनि पनि यो सबैबाट पलाएर आउँछ नि त। यसरी पालैसँग क्रमैसँग हामीले चाहिँ जराहरू फ्याँक्दै यसरी साइड लगाउँदै राख्दैछु। त्यसै गरेर सानो पोलीमा पनि राम्रो राम्रो कलरको थियो, अब बिर्स्यो नि त, पोहोरको सालको हो है। फ्याँक्नु चाहिँ हुँदैन, केही पनि नफ्याँक्ने। फ्याँक्नु चाहिँ मलाई हतपत मन पर्दैन केही चिज पनि। उहिलेका पिता पुर्खाले भनेको पनि ठिकै हो, कुनै पनि चिज नफ्याँकिहाल्नु अरे नि त। खोइ के पुछेर फ्याँकेको चिज पनि सिन्का पनि काम लाग्छ अरे नि त होइन। त्यही भएर मलाई चाहिँ त्यो चाहिँ एकदम सही लाग्छ यो कुरा चाहिँ। अब हेर्न सक्नुहुनेछ यो यसमा त झन् यति धेरै छ उम्रिन लागेको। यसलाई त मजाले निकालेर बनाउने हो, भोलि पर्सिसम्म पनि यसको चाहिँ कटिङ राख्न सकिन्छ कि हामीले। यो चाहिँ थाल जस्तै भयो है, थाल जस्तै भयो। अब यो सबै हटायो भने मर्छ। हेर्नुहोस् त कति धेरै आउँदैछ यो ग्रिन ग्रिन, यो सबै हो। यसबाटै राम्रो राम्रो पालुवाहरू पलाएर आउँछ नि त। त्यो कारणले गर्दाखेरि फ्याँक्नु चाहिँ हुँदैन है।
मैले चाहिँ नर्मल्ली मेरो सोइल मिक्सचरमा गार्डन सोइल, बालुवा र वर्मी कम्पोस्ट मल युज गरेको छु। र हजुरहरूले पनि यसरी नै यिनै बालुवा, वर्मी कम्पोस्ट मलहरूका साथसाथै यसमा चाहिँ एन्टिफङ्गल युज गर्न सक्नुहुनेछ, निमखली युज गर्न सक्नुहुनेछ। रिसेन्टली चाहिँ मेरो निमखली मसँग अभाइलेबल नभएकोले गर्दाखेरि ती कुराहरू चाहिँ मैले हालेको छुइनँ। यी सम्पूर्ण सोइल मिक्सचरलाई चाहिँ मजाले एक आपसमा मिलाई मैले चाहिँ पोली ब्यागमा भरेर मेरा सम्पूर्ण बिरुवाहरूलाई चाहिँ फेरि रिसाइकल तरिकाले चाहिँ मैले उनीहरूलाई चाहिँ नयाँ जीवन दिनेछु। हजुरहरूसँग भएको जुनसुकै पुरानो बिरुवाहरूलाई पनि बेला बेलामा रुट बाउन्ड भएको छ कि छैन, जराहरू चाहिँ एक आपसमा समातिएर त्यसले चाहिँ खाद्य पदार्थ पूर्ण रूपले लिन पाएको छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्छ र त्यसलाई फेरि अर्को पटहरूमा हाल्ने काम गर्नुपर्छ। यसो गर्नाले प्लान्ट पनि हेल्दी र बुसी भएर आउँछ र रिजल्ट पनि त्यही अनुसारको हामीले पाउँछौँ है त।
गोदावरीको मदर प्लान्टहरूलाई चाहिँ मैले यसरी सम्पूर्णलाई फेरि खाद्य पदार्थहरू दिइवरी, मलमाटो, उपयुक्त मलमाटो दिइवरी, जराहरू सम्पूर्ण त्यसको छाँटकाँट गरिवरी पोलीमा सेट गरिसकेको छु। अब केही हप्ता 10 दिन 15 दिन पछाडिको रिजल्ट हजुरहरूलाई फेरि पनि देखाउनेछु। Thank you for watching everyone. Bye bye. Love you all.